यता
कानी खाने
कानी खाने गर्ने चिया नि यति चिनी हालेर कपमा घोलिराखेको छ, त्यो चुटुक्कै खायो, कानी खायो ठुक।
त्यसै खायो।
मान्छे खालखालको हुन्छ त।
मैले पनि पो खान्थेँ त।
त्यो चाहिँ के हो बाजे त्यो कहानी भनेको?
मैले त्यो कानी खाएन भने बुढी नबनाउने भनेर मैले दिदीले सिकेको त।
एकै सालमा गएर माथि नै पो गयो त एकैचोटि।
गएर तेजपुरमा फुपूको घरतिर पनि निस्क्यौँ। फुपूहरूले भन्यो कहाँ जान्छ भने त आसाममा जाने, यसै यसै हेर्नु जाने भने। हाम्रो माल दिदी त त्यो सेनी बैदारले पहिल्यै बिहे गरेको थियो नि त।
सिरसिरेमा थियो।
अन्त कसै गरी पनि आसामतिर आएछ भने मेरो घरमा आउनु है भनेको थियो अरे। त्यता पनि तेजपुरतिर कहाँ बस्नु मन छ, बहिनी ज्वाइँ मान्दैन। अनि हाम्रो बाबु पनि यसै त होइन, कोही जग्गा नेपालमा बसाएर दुःख पाइँदो रहेछ, जग्गा पाइयो भने बसोबासा गराएर घर सर माथि किनाएर घर बनाएर राखेर आउँछु भनेर बुढा पनि गइरहेछ नि त। काम छ कि तिग्रा, तर पनि यो टेक्दै नाम्दै सकेँ त, पारेँ त, नभए त लडेर कोही घाइते कोही बिमार त बदनाम हुने थिएन।
बाजे चाहिँ कान सुन्नुहुन्छ, तुम्बाले चाहिँ अलिक कान सुन्नुहुन्न। अनि आसाममा के हुन्छ भन्ने कुरा चाहिँ गर्नु खोजिरहेको छौँ।
मैले त अब यसो सम्झेँ, अब हिँड्नु सक्दैन, अब बाइकमा बस्नु सक्छ कि सक्दैन, त्यही बाइकमा लिएर आइरहे भनौँला भनेर सम्झेँ।
यहाँ बाइक चलाउँछन्।
चल्छ अनि चलाउँछन्, सबै चल्छन्, यही बाटोमा नि हिँडाउँछन्। अनि सम्झेँ, अनि फेरि भएन, होइन हिँड्नै पो सक्दैन कि के हो भने। अनि कान्छालाई अनि त्यो एउटा केटालाई फोन गर हौ कहाँ छन् भनेर।
आसाम कति सालमा जानुभएको थियो तुम्बा तपाईँ?
यही छेउमै बस्नु लाके त यतापट्टि
आसाम कति सालमा जानुभएको थियो? हुन्छ, त्यहीँ बस्नुभएको थियो?
कति सालमा जानुभएको?
हजुर, 22 साल।
22 सालमा।
22 सालमा हो नि,
बाजे पनि पहिला जानुभएको होइन आसाम?
म त पछि मात्रै 23मा, म त 23मा गएको हो नि।
कस्तो छ तुम्बा आसाम चाहिँ? आसाम कस्तो छ?
अब नराम्रो भए त कहाँ बसिन्थ्यो र, 50 वर्ष पार भएन, त्यत्रो
भयो भयो
50 वर्ष।
दिन बसिहाल्यो। रासो बासो माया दाया सबै कस्तो दुःखले कस्तो जङ्गल बनाए, अगाडिको जस्तो छैन नि त अचेल त।
हो जङ्गलमा त राम्रो भयो नि
कहाँ कहाँ पनि उतै बस्ने भने त कसैले मन्जुर गरेन, तपाईँ पनि अब काकी पनि जाने थियो कि थिएन, अनि म गएर बसेँ नि त। त्यो तपाईँको सिटमा अहिले 4 घर बनाए, 4 घर,
बनाए।
ए बाजेले नि पहिला त्यहाँ जग्गाहरू यसो रोकेर राख्नु भएको थियो,
4-5 घर,
अलिक दिन बस्यौँ नि
सब पक्का घर, पक्का घर,
अहिले त्यहाँ पक्का घर बनाएको छन्।
पक्का घर, छेत्री जात।
त्यहाँ निक्ल्यौ। अनि पछि आरा त कहाँ काट्यो, आरा कहाँ काट्यौ त्यो 22 सालमा?
22 सालमा गएर त अब दिदीले तपाईँहरू आएर मेरो घरमा भान्सा खाएर त तिमीहरूको हुँदैन, आफै कमा आफै खा, मेरो छोराछोरी धेरै छ भन्यो। अनि त त्यसको घरमा कहाँ भात खानु, एक दिन पो पाहुना हुन्छ, 2 दिन पो हुन्छ त, हप्ता दिन हुन्छ, हुँदैन भनेर।
हो
अनि मैले त उतै उस बेलाको टाइममा त भित्रभित्र आफ्नो बारीमा गाछहरू यत्र ठुल्ठुलो थियो नि त आसामीहरूको, आरा काट्यौँ ज्वाइँ जेठुले।
थियो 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 थियो
कति कमिन्थ्यो तुम्बा त्यति बेला आरा काट्दाखेरि? कति कमाउनुहुन्थ्यो
त्यति बेलाको दिनमा 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ हाजिरा बसाइन्थ्यो।
त्यति हो, त्यो
भनेको किबीको हिसाब
यसै कोदालो दौली लिएर 2 रुपियाँ 8 आना 5 रुपियाँदेखि हुँदैन थियो। त्यति बेला सस्तो जमाना थियो, कमालो थियो।
त्यो हो,
1 रुपियाँको चामल यति आउँथ्यो, 2 किलो आधा चामल आउँछ 1 रुपियाँको।
त्यसो भयो।
त्यति बेला।
अनि त्यो त्यति अनि माथि 22 सालमै त माथि फाड्न त गइएन नि कि कसो गर?
धुम्सा के को 22 सालमा जानु हौ? 22 सालमा आएर त्यतै कहिले सालबाकोमा, कहिले मालदिदीकोमा, कता तल बाहुनी बस्तीतिर म त मेरो त जहान नेपालमा छ, त्यो साइली बहिनी आएको छ। त्यही साल त्यो एउटा भान्जी पनि जन्मियो, सुत्केरी स्याहारेर ज्वाइँ चाहिँ बस्ने। अनि म त के गर्नु, अनि के गरेर त बाहुन गाउँ के अरे गिजिङमा गएर रक्सी पारेँ। रक्सी पारेर पनि पार लागेन, निन्दा गर्यो त। अनि त्यहाँदेखि पार्दिनँ भनेर अनि त्यहाँदेखि उता गएर लुकाइ लुकाइ पारौँ भनेको त मान्छेले बहुत निन्दा गर्यो। ए तेरिका यस्तो मलाई निन्दा गरेर त हुँदैन भनेर फेरि अनि त्यहाँदेखि माल दिदीले के गर्नु दिदी, म त यहाँ आउँदै बस्दिनँ, दुम्सामा माटी खुलेको छ अरे त्यतै जान्छु भनेर भने। कोही साथी छ भने त जान्छस्, नभए त कहाँ जान्छस् भन्दै थियो। अनि हाम्रो बैदार भेना काम नगर्ने, बैदार भेना काम नगर्ने, दिदी रिसालो। अनि त्यहाँदेखि तिनीहरूको गालमुखाल मन हेर्नु सुन्नु नमान्ने।
जानुभएको होइन आसाम 22 सालमा?
लाखे 22 सालमा त यहाँबाट के बेला पो हिँड्यो हो? असोजमा पो गयौ कि?
म
अँ
असोजमा होइन,
कार्तिकतिर हो?
पुस माघतिरै गएको। त्यो के अरे त्यहीँ हाम्रो साइली बहिनी, हाम्रो बाबु, म, त्यो थुपा भान्जी पनि यत्रो थियो, त्यसलाई पनि लगेर गएको नि।
अँ अँ
बाबु छोरी, बाबु छोरा, त्यो ज्वाइँ।
यो ठुली चाहिँ यहीँ जन्मेको तुम्बा सुन्दैन, ठुली यहीँ जन्मेको।
यहीँ जन्मेको मलाई सोध्न हो, ठुलो भइकन गएको पनि
त्यति बेला नि तुम्बा तपाईँहरू गाडीमा जानुभयो कि हिँड्दै जानुभयो?
गाडीमा नि हो।
हिँड्दै कहाँसम्म हिँड्नुभयो त्यति बेला? सोध्नु बाजे।
यहाँबाट नक्सलबारी
नक्सलबारी
त्यहाँसम्म गाडीमै जानुभयो कि हिँड्दै जानुभयो?
हिँड्दै त नि, कहाँको गाडी छ।
हिँड्दै हिँड्ने कति 6 दिन म त देख कति दिन पो हिँड्नु पर्छ?
कति
6 दिन हो
6 दिन, 6 दिनको दिन बेलुका मात्रै पुगिन्छ
पुगिन्छ नक्सलमा।
नक्सलबारी, सिलगढी ओरतिर
म त्यो
त्यहाँदेखि आसाम पुग्नु बाजे?
नक्सलबारी। त्यहाँदेखि त रेलगाडीमा उठेर गइयो नि त।
त्यहाँदेखि त गाडी पाउँछ, अन्त गाडी पाइहाल्छ,
रेलमा त्यति बेला पाउँथ्यो?
पाउँथ्यो। अन्त त्यो 21मा अब यहाँबाट गयो, अनि उहाँ त्यो हिउँदोमा के गर्यो
यहाँबाट गएर
म गएर
उही नि सेक सेक ज्वाइँले आरा काट्ने, बहिनी रक्सी पार्ने, त्यही त नि।
आरा त्यति त त्यति बेला माइली त त्यति बेला अस्ति पो गएको थियो त, माइली दिदी पहिले नै गएको थियो नि।
पहिले गएर उनीहरू त बासिन्दार नि उहाँको बस्ती होला, तर अब उसको माइली दिदीको पनि छोरछोरी थुप्रै।
ए पाङ्ले
अनि यहाँबाट बहिनीको एउटा, अनि फेरि अर्को अर्को एउटा थियो बुढी भगाएर जाने ज्वाइँको भाइ,
अँ
को नातिले त्यो त्यो डम्बरेले घर बनाएको तल तल ढुङ्गे साँगुतिर त राम्रो राम्रो नमाना, म सक्दिनँ भन्छु, नमाग्दैन, पुगी त हाल्यो नि, पुगी त हाल्यो। हे भगवान्, केन्द्रको घरमा पुऱ्याएर म त टिकट दिएर मात्रै नजाने। हे भगवान्, ले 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 पानी ले, पानी खाएँ, पानी खाएर रक्सी पनि ले होइन, म मर्ने जस्तो भइहालेँ म त। रक्सी पनि दिएँ, पानी पनि दिएँ, अनि लडेर पङ्खा सङ्खा जान्छ। कहाँ पुग्यो अरे? केन्द्रको घरमा।
त्यता थियो नि छोरा मस्त राम्रो बुढाको नि।
कुन कन्छ? छैन, निष्पत्ति भयो, अपताली भयो।
अनि त्यो साइली कहाँ गई? मरी?
साइली त्यो मस्तरामले बुहारी बनाएको थियो नि, जान्नुभयो?
अँ जाने सुने भालु
भालु साइली, भालु साइली पनि मऱ्यो।
बस्न हो त्यहाँ।
उसको छोरा जिते पनि अनापत्ता भयो। उसको नाति सञ्जीव भन्ने थियो, त्यो पनि मऱ्यो।
बेङ्गलोरमा गएर हाम्रो के अरे माइला छोराहरू त्यतै जान्छ नि त, उतै मऱ्यो त्यो पनि। अनि भालु साइले पेक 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 साह्रो बोल्ने नि त। कोही आएको बेलामा म मेरो छोरा एउटा छ, बुढाले बुढा त झुन्डेर माफ भयो तपाईँहरूले भनेर बुढाले बुढीले भनेर लु त्यसो भने जा, तेरो चलकुटुम्ब हो, जाने जात गयो, त्यसैलाई जिम्मा दिए, अरू दिने कुरा दिए भने।
मिल्यो। हल्लुरहरूले कुटिस
तिमी त्यति बेला त थियौ
हल्लुर बाँधेको त राति चाहिँ खुस्काएर उम्किगयो नि,
उम्क्यो राति भागो नि त।
भागो त।
त्यति बेला काका थिएछ।
के चोरेको अरे बाजे?
थिए त्यहाँदेखि
गोरु चोरेको बाजे?
अरे जोर गरेहरूले खेला गरेको त कम्ती होइन नि त।
जोरगार माल्दाले
त्यस्तो तिनीहरूले त म त आफ्नै काका आफ्नै आङबुङ्गे हाम्रै काका हाम्रै भनेर कति हिफाजत गर्थेँ, तर त्यो हिफाजत गऱ्यो भने त्यो छोराहरूले गुण पनि देख्दैन, छोरा पनि जान्ने ठुलो चाहिँ मरिहाल्यो, एउटा कान्छा छ त्यो चाहिँ मलाई रक्सीको कान्छा, बुढाबुढी मरिहाल्यो, जेठो पनि मरिहाल्यो, बुहारी पनि मरिहाल्यो।
पेग्री भन्नेबाट मरे।
बुहारीको
त्यसरी बस्यौ तल सिरसिरेमा। अब त्यहाँदेखि पछि 22 साल हुँदै माथि गएको हौ नि,
22 साल गयो भने 23 साल लागेको थियो, 23 साल 24 साल लागेको, 23 साल 23 साल 22 साल 23 साल लागेको थियो।
लागेको थियो हो होइन? त्यसो म त 23 सालको भदौमा आएको हुँ नि, म 3 गते भदौमा
23 सालको बधाईमा भदौमा घरमा त्यहाँ पुगेको तपाईँ। त्यति बेला अनि त म आउँदै जाँदै गर्दा भेट भएर त मसँग तपाईँ पनि पिछा लागेर गएको थियो।
गएको हो। अनि त्यो उसले पनि अस्ति त्यो एक सिट भनिराखेको रहेछ, अनि ती गएको नि।
त्यहाँ त्यो मालबा आएको थियो नि, म पनि त्यहाँ गएर मैले सुनेको जानेको होइन। त्यो मालबाले ऊ त पेङ्ग्रीमा थियो, पेङ्ग्रीबाट त्यस्तै सुनेछ जानेछ र आएको थियो त्यहाँ सालबाकोमा।
अरू आयो
अनि हामीहरूले त दुम्सामा नामदारी गऱ्यौँ, 10 रुपियाँ पैसा लाग्दो रहेछ, लेखालेखी गऱ्यौँ। माथि कस्तो छ त काका माथि भने, जङ्गल त जङ्गल छ, माथि त गर्दाभन्दा त राम्रो हुन्छ होला, अब के गर्नु त पेङ्ग्रीमा उतातिर रिजर्भ एक बित्ता बढ्नु दिँदैन, यता त्यहाँबाट के के यता खेती गर्यो, उता रिजर्भबाट हात्तीले खाइदिन्छ, उसको मन राम्रो लागेको थिएन त।
खाइदिन्छ।
अनि दुम्सा उसले माथि खोल्छ भन्दा उता गएर हेरिवरी आएछ, आएर अनि त्यहाँ आएको थियो दुम्सामा माथि पाइन्छ अरे, मैले त नामदारी गरेँ, सिट नाम लेखेर सिटको पैसा दिएँ भने।
तर आयो।
अनि म पनि जान्छु हौ काका भने, त्यो जेठ लागिरहेछ है, जेठ ए त्यो यो जले जस्तै सबै पानी छ। अनि म पनि जान्छु एक दिन हेर्न, तिमी कहिले घरमै हुन्छ होइन, कहाँनिर भने पेङ्ग्री जानु, पेङ्ग्रीदेखि टोकुपथर जानु, टोकुपथरको गाउँबुढाको घर 2 नम्बर कहाँ छ भने लिम्बू गाउँबुढा छ भने त्यहाँ जानु, त्यसकै घरमा छेउमा मेरो घर छ भने। अनि त्यहाँ त जानु पऱ्यो भने त्यो भेनाले यता त्यता गर भन्ने होइन नि त, यता
कानी खाने
कानी खाने गर्ने चिया नि यति चिनी हालेर कपमा घोलिराखेको छ, त्यो चुटुक्कै खायो, कानी खायो, ठुक।
त्यसै खायो।
मान्छे खालखालको हुन्छ त।
मैले पनि पो खान्थेँ त।
त्यो चाहिँ के हो बाजे?
मैले त्यो कानी खाएन भने बुढी नबनाउने भनेर मैले दिदीले सिकेको त।
त्यो कानी भनेको
म
तँ कानी खाँदैनस् भने मेरो बुढी हुँदैनस् भनेर। अब छोराछोरी भइहाल्यो 3-4 जना, ए कहाँ
खैनी? खैनी के हो बाजे?
कानी भने
अर्को बुढा खोज्नु होइन, त्यसैलाई बुढा बनाउनु उसले पनि सिक्यो अनि त्यहाँ।
कानी
अनि कानी खान्थ्यो त।
कानी भनेको चाहिँ कस्तो?
एउटा हुन्छ यस्तो सुली जस्तो हुन्छ।
ए छोराहरूलाई भाइहरूलाई सिकाउनु पर्यो नि त।
अनि त्यहाँदेखि एक दिन त नि म नि माइलीले मास्तिर गोर्जोरेकोमा गएर ती माइली तल जलाया बस्तीमा माथि गएँ म पनि टेक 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 हुक्का बनाउँदै रहेछ। के गरेँ कि भने मैले, काका म त यो नखाइ हुँदैन पो भन्छ। त्यो कानी खाँदो रहेछ। अनि बनायो अनि खा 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 भने के भन्नु, त्यसरी पनि बस्यौँ।
अन्त
त्यही सालमा 23 सालको लाखे 23 साल लगाइकन माथि गएको हो। अनि त्यो त्यसो भन्यो जो घर मालदाइले होइन। अनि ऊ चाहिँ र तिमीहरू सँगसँगै गऱ्यो कि?
ऊ चाहिँ टोकु पथरमा थियो त, त्यो टोकु पथरमा बस्दा त्यहाँ उसलाई मन परेन।
अँ परेन।
अनि त्यहाँ यताउता सम्झ बुझे गरे। त्यो लिने पनि अर्को मान्छेले लिएको रहेछ त।
अँ
अनि त्यो मान्छे मऱ्यो।
मऱ्यो।
अनि त्यो त्यसको बुढी रहेछ, त्यसको बुढीलाई बनायो भने त्यो मैले आमा त्यति साडी सुर्केर लत्ताले गोदेर माग्छु भनेर नेपालबाट बोजेर आयो नि त।
अँ
अनि त्यहाँदेखि त्यो आउँदा त त्यो माइली आमा आइ नपुगी त्यो पनि मरेछ।
ए
अनि त उनीहरूको फेरि भयो,
ल्याउनु त ल्याएको रहेछ।
ल्याएको। अब अभर परेको बेलामा सँगै सुते बस्यो होला नि त।
अँ
अनि त के गर्नु त, अब बुढो मरिहाल्यो, कता जङ्गलको हात्ती आउँछ के आउँछ, घर छ एक्लै एक्लै कहाँ बस्छ माइती मान्छे। बुढा मरिहाल्यो, यतै थालबाटी सिल्भरकोहरू यतै यतै छ। बुढा चाहिँ आएर त्यो उसको सारदाजुकोमा त्यतै उनी थिएछ त्यति बेला, माथि लिए बस्छु भनेर नि। उसको सारदाजु